संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन आगामी मंसिर 4 गते एकै चरणमा हुने। सांसदहरूले चुनावका लागि उम्मेदवारी दर्ता गरेपछि संसदको कार्यकाल सकिने सरकारको भनाई। घोषित मितिमा चुनाव गर्न निर्वाचन आयोग तयार। आगामी आइतबार दल दर्ता प्रक्रिया सुरु गरिने। शैक्षिक गुणस्तर खस्किँदै जाँदा नेपालमा विश्वविद्यालयको संख्या भने बढ्दै भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुको साटो संख्या मात्र थप्न खोजिएको टिप्पणी। चीनले लगातार आफ्नो सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गर्न थालेपछि ताइवान रुष्ट, स्वतन्त्रता र लोकतन्त्रका लागि समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र नेपाल टी20 लिगको फ्रेन्चाइज टोली विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सको आधिकारिक लोगो सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
संघीय लोकतान्त्रिक गणतन्त्र सहित संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेशसभाको दोस्रो निर्वाचन आगामी मङ्सिर 4 गते आइतबार हुने भएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको 5 दलीय गठबन्धनको सरकारले एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने घोषणा गरेको छ। चुनावको मिति घोषणा गर्न ढिलाइ भएको टिप्पणी भइरहेका बेला मन्त्री परिषदको बैठकले आज निर्वाचनको मिति घोषणा गरेको हो। निर्णयबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो,
र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु।
सत्ता गठबन्धन दलबीच भएको सहमति अनुसार सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गरेको हो। निर्वाचन मिति घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म रहने भन्ने प्रश्न उब्जिएका छन्। कार्यकालबारे संविधानविदबाट फरक फरक धारणा आएका छन्। सरकारले भने निर्वाचनका लागि मनोनयन भएको दिनबाट सांसदहरूको कार्यकाल सकिने बताएको छ। सभामुख र उपसभामुख तथा सांसदहरूले आगामी निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेपछि संसदको कार्यकाल सकिने मन्त्री कार्कीले बताउनुभयो।
यसबारेमा धेरै छलफलहरू चलिराखेका छन् र सामान्यतः हाम्रो बुझाइ के छ भन्दाखेरि जुन बेला प्रतिनिधि सभाका सदस्यहरूले, सभामुखले, उपसभामुखले आफ्नो निर्वाचनका निमित्त निर्वाचन आयोगमा गएर उम्मेदवारीको मनोनयन गर्नुहुन्छ, त्यसपछि यसको कार्यकाल समाप्त हुनेछ भन्ने अहिलेको बुझाइ छ।
2074 सालमा भएको निर्वाचनबाट तत्कालीन नेकपा नेतृत्वमा 2/3 निकट बहुमतको सरकार बने पनि सो दल विभाजन भएपछि राष्ट्रिय राजनीतिमा व्यापक फेरबदल आएको छ। 5 वर्ष अघि प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गराएको सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले वामपन्थी दलहरू विभाजित भएपछि नयाँ सरकारको नेतृत्व गर्दै फेरि चुनाव गर्ने अवसर पाएको छ।
यसैबीच निर्वाचन आयोगले घोषित मितिमा निर्वाचनका लागि तयार रहेको बताएको छ। आयोगले आज आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता शालिग्राम शर्मा पौडेलले मंसिर 4 गते आइतबारका लागि तोकिएको चुनावको काम तत्काल अघि बढाउने बताउनुभयो।
आवधिक निर्वाचनका लागि आयोगले आन्तरिक तयारी निरन्तर गरिरहने भएकोले प्राप्त भएको 107 दिनमा आयोग निर्वाचन सम्पन्न गर्न पूर्ण रूपमा सक्षम छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आगामी मंसिर 4 गतेका लागि तोकिएको प्रतिनिधि र प्रदेशसभाको निर्वाचन अपेक्षित र नियमित विषय रहेको उल्लेख गर्नुभयो। अहिलेसम्म गरिएको अनौपचारिक तयारीलाई औपचारिक रूप दिने उहाँको भनाइ थियो।
आयोगले आगामी मङ्सिर 4 गतेको दिनलाई अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन।
प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकालको व्याख्या आयोगले नगर्ने भन्दै संविधान र निर्वाचन कानूनमा भएको व्यवस्था अनुसार आउँदो मंसिर 21 गते प्रतिनिधि र प्रदेशसभा सदस्यको पदावधि सकिने प्रमुख आयुक्त थपलियाले जानकारी दिनुभयो। उम्मेदवारी दिएपछि प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पद स्वत सकिने उहाँको भनाइ थियो।
अन्तर्राष्ट्रिय मूल्य मान्यता, संसदीय परम्परा, हाम्रो संविधान र कानुनी व्यवस्थाकै पृष्ठभूमिमा हेरिनुपर्ने हुन्छ। आयोगले निर्वाचनमा सबै उम्मेद्वारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि दशैंको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। उम्मेदवारी दिनुभन्दा उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानुन सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ।
मतदाता शिक्षा परिष्कृत गरेर लैजाने तयारी भएको उहाँले जानकारी दिनुभयो। आयोगले छुट्टा छुट्टै मतपत्र र छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गर्ने जनाएको छ। आइतबारदेखि राजनैतिक दल दर्ता प्रारम्भ हुने प्रमुख आयुक्त थपलियाले बताउनुभयो।
आइतबारदेखि यो चाहिँ राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ र आउँदो हप्ता नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि लान कठिन हुने भएको हुनाले त्यसलाई हामीले छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ।
प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि 1,86,00,000 मतदाता हुन सक्ने आयोगको प्रारम्भिक अनुमान रहेको छ। स्थानीय तहको निर्वाचनको तुलनामा 10 लाख मतदाता बढ्ने आयोगको भनाइ छ। यसैबीच निर्वाचन आयोगले मतदाता नामावली दर्ता भोलिदेखि स्थगित गर्ने भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको मिति तोकिएपछि निर्वाचन आयोगले मतदाता नामावली स्थगित गर्ने भएको हो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी निर्वाचनमा आफ्नो पार्टीसँग एक्लै प्रतिस्पर्धा गर्न सक्ने कुनै दल नभएको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षणमा बोल्दै पौडेलले एमाले विरुद्ध उम्मेदवारी दिने आँट नभएको टिप्पणी गर्नुभएको हो।
एमाले अवलम्बन गरेको, एमाले प्रतिपादन गरेको सिद्धान्तको कुरा गर्नुहोस्, नीतिको कुरा गर्नुहोस्, विचारको कुरा गर्नुहोस्, उद्देश्यको कुरा गर्नुहोस्, आदर्शको कुरा गर्नुहोस्, एमालेसँग तुलना हुने अर्को कुनै पार्टी छ? छैन। नेकपा एमालेका विरुद्धमा चुनाव लड्ने दुई खुट्टाले टेकेको कुनै पार्टी नेपाल नामको धरतीमा देखिएन। एमालेका विरुद्धमा नोमिनेसन समेत गर्ने आँट भएको पार्टी नेपालमा छैन। आजको कुरा यही हो, आजको यथार्थ यही हो।
स्थानीय तह निर्वाचनको दृष्टान्त दिँदै उपाध्यक्ष पौडेलले एमाले मात्रै एक्लै प्रतिस्पर्धा गरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
स्थानीय तहको चुनाव लडेको पार्टी नेकपा एमाले हो। नेकपा एमाले मात्रै हो पार्टीका रूपमा चुनाव लडेको, अरू पार्टी पार्टीका रूपमा चुनाव लडेनन्। काङ्ग्रेसले ललितपुरमा चुनाव लडेन, 77 जिल्लामा चुनाव लडेन, 753 पालिकामा चुनाव लडेन। मैले यो के भन्न खोजिरहेको छु भने काङ्ग्रेसले चुनाव लडेन, माओवादीले चुनाव लडेन, अर्को के भन्ने चाहिँ माधव नेपाल भन्नेले नेतृत्व गरेको एउटा अर्को झुन्डले चुनाव लडेन, उपेन्द्रले नेतृत्व गरेको जसपाले चुनाव लडेन, यिनीहरू कसैले चुनाव लडेन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा विश्वविद्यालयको संख्या थपिँदै गएका छन्। हाल त्रिवी, काठमाडौँ, पूर्वाञ्चल, मध्यपश्चिम, सुदूरपश्चिमाञ्चल, खुला, कृषि तथा वन विज्ञान, संस्कृत, लुम्बिनी बौद्ध, राजश्री जनक र पोखरा लगायत 12वटा विश्वविद्यालय सञ्चालनमा छन्। यसैबीच मदन भण्डारी प्रविधि विश्वविद्यालय र योगमाया आयुर्वेद विश्वविद्यालय खोल्ने सम्बन्धी छुट्टा छुट्टै विधेयक संसदबाट पारित भएको छ। नेपालमा विश्वविद्यालयको संख्या वृद्धि भए पनि गुणस्तर भने खस्किँदै गएको शिक्षाविदहरूले चिन्ता गरेका छन्। शैक्षिक गुणस्तर खस्किँदै गएसँगै भएकालाई व्यवस्थापन गर्ने कि संख्या मात्र बढाउने भन्ने बहस सुरु भएको छ। सविस्तार देऊ न।
कान्तिपुर सविस्तार।
नेपालका राजनीतिक व्यक्तिहरू उच्च शिक्षाको बारेमा संवेदनशील छैनन्, सिरियस छैनन् र यिनले महत्त्वपूर्ण निर्णय गर्दैनन्। विश्वविद्यालय सम्बन्धी निर्णय गर्दा उच्च शिक्षाका सरोकार राख्ने मान्छेसँग सल्लाह गर्दैनन्। पार्लियामेन्टमा आफू खुसी ऐन ल्याउँछन्, आफू खुसी निर्णय गर्दै जान्छन्। तर मेरो विगतमा धेरै अनुभव छ, उच्च शिक्षाका सरोकारवालासँग सल्लाह नगरिकन आफू खुसी राजनीतिक निर्णय गर्छन् र उच्च शिक्षालाई धराशायी बनाइरहेका छन्।
विश्वविद्यालयमा प्रत्यक्ष रूपमा राजनीतिक प्रभाव बेहोर्ने त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया एक्ला होइनन्। मध्यपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति उपेन्द्र कोइरालाको भोगाई पनि उस्तै छ।
प्रधानमन्त्री कार्यालयबाट नेपाल संस्कृत विश्वविद्यालयलाई चिठी गएर त्यहाँ सेवा आयोगको स्थायी प्रक्रियाको रहेछ, त्यसलाई रोक्नु भएर चिठी गएछ यहाँलाई। अनि हामी चाहिँ गुणस्तरीय शिक्षा दिनको निम्ति योग्य र सक्षम व्यक्ति नियुक्ति गर्नु पर्छ भन्ने अनि सिङ्गो तपाईँको राज्य सञ्चालन गरेर स्वयं प्रधानमन्त्रीबाट त्यस्तो हुन्छ।
शिक्षा क्षेत्रमा लामो समय बिताएका खनिया र कोइरालाले भने जस्तै उच्च शिक्षा क्षेत्रमा मिसिएको राजनीतिक रङ अझै पनि जारी छ। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार कार्यालयमा करिब 5 महिनासम्म तालाबन्दी हुँदा खुलाउन तदारुकता नदेखिनु, नेपाल खुल्ला विश्वविद्यालयमा डिन नियुक्तिमा ढिलाइ हुनु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 वर्षपछि मात्र रजिस्ट्रार नियुक्ति गरिनु लगायतका व्यथिति उच्च शिक्षा क्षेत्रमा देखिँदै आएको छ। उच्च शिक्षा क्षेत्रमा नेतृत्व तहबाटै लापरवाही हुने गरेका कारण अनुसन्धानमूलक जनशक्ति उत्पादन गर्न नसकिने शिक्षाविदहरू बताउँछन्। राजनीतिक नेतृत्वबाट विश्वविद्यालयलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिएका कारण अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालका शिक्षालयहरू खस्कँदै गएको शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन्।
हाम्रा फ्याकल्टीलाई, हाम्रा टिचरहरूलाई हामीले इन्टरनेसनल आउटलुक डेभलप गर्नुपर्छ। हामीले नेपालको कुरो मात्रै होइन, इन्डियाबाट विद्यार्थी आयो भने इन्डियाको बारेमा पनि थाहा पाउनुपर्छ, इन्डोनेसियाबाट आयो भने इन्डोनेसियाको पनि थाहा पाउनुपर्छ, अफ्रिकाबाट आयो भने हामीले चाहिँ अफ्रिकाको बारेमा पनि थाहा पाउनुपर्छ। यो हिसाबले हाम्रो अलिकति आउटलुक नै चेन्ज हुनुपर्छ। त्यो हुनलाई यो विश्वविद्यालयको लिडरसिपले अलिकति द्रुत हिसाबले यो बाटो देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
भएका विश्वविद्यालयमा देखिएका व्यथिति र खस्कँदो शैक्षिक गुणस्तरलाई लिएर चिन्ता व्यक्त भइरहँदा विश्वविद्यालयको संख्या बढ्दै गएका छन्। रक्षा मन्त्रालयले प्रतिरक्षा विश्वविद्यालय, खेलकुद मन्त्रालयले खेलकुद विश्वविद्यालय तथा प्रदेशगत रूपमा अन्य विश्वविद्यालय सञ्चालन गर्ने गृह कार्य भइरहेका छन्। स्वास्थ्य मन्त्रालयले समेत आधा दर्जन प्रतिष्ठान सञ्चालन गरिरहेको छ। विश्वविद्यालयमा भइरहेका कार्यक्रमको व्यवस्थापनमा व्यवस्था गर्दै संख्यात्मक वृद्धिलाई बढावा दिने सरकारी नीति दिशाहीन रहेको त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति खनिया बताउँछन्।
तत्कालीन शिक्षा मन्त्रीजीसँग कुरा गरेर त्रिभुवन विश्वविद्यालयको आयुर्वेद क्याम्पस छ, त्यसलाई पहिला इन्स्टिट्युट अफ आयुर्वेदा बनाऊ र पछि त्यसलाई युनिभर्सिटी बनाऊ। अहिले योगमाया युनिभर्सिटीको बारेमा मलाई भन्नु केही पनि छैन, तर त्यो कहिले युनिभर्सिटी नै बन्दैन, कहिले खुल्दै खुल्दैन भन्छु म त। अहिले त्रिभुवन विश्वविद्यालय जस्तो यस्तो पुरानो ट्रेडिसनल ढङ्गले आएको र अहिलेसम्म त्यहाँ नै पर्याप्त मात्रामा विषयगत रूपमा पढाउन सकेका होइन। त अब खुल्ने योगमायाले उहाँ त्यो कुन चाहिँ ठाउँमा युनिभर्सिटी खोलेर आयुर्वेदको पढाएर कहिले तपाईँ हामीले देख्न पाउँदैन त्यसलाई।
भएका संस्थालाई व्यवस्थित गर्दै गुणस्तर अभिवृद्धिमा जोड दिनुपर्ने राष्ट्रिय योजना आयोगको 15औं योजनामा उल्लेख छ। शिक्षा क्षेत्रमा छुट्याएको कुल बजेट मध्ये 10% मात्र उच्च शिक्षाका क्षेत्रमा छुट्याइँदै आएको अवस्थामा विश्वविद्यालयको संख्या वृद्धि गर्दा गुणस्तर कायम राख्न चुनौती हुने आयोगका पूर्व सदस्यहरू बताउँदै आएका छन्। अर्कातिर पठन पाठनका विषयमा निकै कम मात्र छलफल हुने गरेको राष्ट्रिय योजना आयोगका पूर्व सदस्य उषा झाको अनुभव छ।
एजुकेसनको पैसा भनेको खालि मान्छेलाई पदमा राखेर पदीय भार दिएर गाडीमा चढेर घुम्न बाहेक चाहिँ र अगाडि पछाडि घुमाउने बाहेक अरू यसले चाहिँ विद्यार्थीको भविष्यलाई अगाडि बढाइदेला भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा मैले जुन अवस्था देखिरहेको छु त्यसमा चाहिँ म धेरै दुखी पनि छु र चाहिँ अलि निराशा चाहिँ हुन्छ।
शिक्षा क्षेत्रको व्यवस्थापनमा चासो नदिएको आरोप खेप्दै आएको राजनीतिक दल भने सुधारको पक्षमा लागेको देखिँदैन। पदाधिकारी नियुक्तिमा भागबण्डामा अल्झिनु लगायतका कारण नै विश्वविद्यालयमा सुधार आउन नसकेको पूर्व शिक्षा मन्त्रीहरूको स्वीकारोक्ति छ। शिक्षा क्षेत्रको सुधारका लागि भन्दै गठन गरिएको उच्चस्तरीय शिक्षा आयोगले बुझाएको प्रतिवेदन सरकारले अझैसम्म गोप्य राखेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थका कारण प्रतिवेदन सार्वजनिक नभएको बताउँदै आएका पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेल भन्छन्,
गलत चक्रभित्र हामी फसेका छौँ। त्यसले चाहिँ विश्वविद्यालयलाई अगाडि बढ्न नै दिँदैन। उच्च शिक्षा ठिक नभइकन राष्ट्रलाई ठिक दिशामा लान सकिँदैन। त्यसो गर्नको लागि चाहिँ ठिक खालको लिडरसिप चाहिन्छ। त्यो लिडरसिप टिम चाहिन्छ। त्यसले चाहिँ प्राज्ञिक र चाहिँ व्यवस्थापकीय कोणबाट चाहिँ उत्कृष्टता चाहिँ प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसले दण्ड र पुरस्कारको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्या करिब 4.5 लाख रहेको विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्क छ, जसमध्ये त्रिभुवन विश्वविद्यालयमा मात्र 75% विद्यार्थी अध्ययनरत छन्। बाँकी 25% विद्यार्थी 11वटा विश्वविद्यालयमा बाँडिएका छन्। संस्कृत र लुम्बिनी बौद्ध विश्वविद्यालयले विद्यार्थी अभाव हुन थालेपछि आफ्ना विषयसँग जोड्दै अन्य विषय पढाउन थालेका छन्। देशभित्र विश्वविद्यालय थपिँदै जाने तर विदेश अध्ययनका लागि जाने विद्यार्थीको संख्या समेत बढ्ने विडम्बना कायम छ। गत आर्थिक वर्ष 2078-79 मात्र 1,14,000 जनाले विदेशमा उच्च शिक्षा अध्ययनका लागि नो अब्जेक्सन लेटर एनओसी लिएको शिक्षा मन्त्रालयको तथ्याङ्कले पनि पढ्नका लागि विदेशीको संख्या प्रष्ट पार्दछ। विज्ञहरू भन्छन्, दलीयकरणका कारण अस्तव्यस्त र प्रभावहीन बन्दै गएका विश्वविद्यालय शिक्षामा सुधार आजको आवश्यकता हो, न कि लहरका आधारमा विश्वविद्यालय थप्न खोजिएको भन्दै प्रवृत्ति। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
परराष्ट्र मन्त्री नारायण खड्काले कोशी पीडितलाई तत्काल राहतको व्यवस्था गर्ने बताउनु भएको छ। उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेबाट बाढी प्रभावित स्थलको अवलोकन गर्दै परराष्ट्र मन्त्री खड्काले तत्काल राहत र व्यवस्थापनका लागि सरकारले निर्णय गर्ने बताउनुभयो।
नेपाल सरकारले पनि गर्छ। आज पनि मैले यहाँ हुँदा हुँदै पनि माथि काठमाडौँ फोन गरेर हाम्रो क्याबिनेटमा यसलाई विशेष एउटा प्रस्तावको रूपमा राहतदेखि लिएर व्यवस्थापन जे जति गर्न सकिन्छ त्यो सबै गरिदिनुको लागि भनेर पनि मैले अनुरोध गरेको छु। सब व्यवस्थापन हुन्छन्।
उदयपुरको डुम्री बोटेबाट झण्डै 300 मिटर जमिन कटान गरी कोशी बस्ती पसेको छ। नगरपालिकाको 1, 2, 3 र 9, 8 र 9 तथा सुनसरी बराह क्षेत्रका 6 र 9 वडाका धौरी टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायतका बस्ती जोखिममा परेका छन्। परराष्ट्र मन्त्री खड्काले बाँध भने कोशीको पानीको स्तर घटेपछि बनाउने आश्वासन दिनुभयो।
जे जति गर्न सकिन्छ हामीले गर्ने भनेर भन्यौँ। अब अहिले आएर यो अलिकति यो नदी पस्यो। अब यसको तत्काल यो करेन्ट जुन छ यसलाई रोकथाम गर्नलाई चाहिँ अब बाँध बाँध्ने काम अहिले अलिकति गाह्रो छ। सुरक्षा निकायको तिनटै अङ्गका प्रमुखहरू, सिँचाइ सचिवजी आउनुभएको छ। भारत सरकारसँग पनि के पहल गर्ने त्यो पनि हामी हेर्छौँ।
अब केही समाचार संक्षेपमा। पछिल्लो पटक नेपालमा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5926 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो।
नेपाल जापान संयुक्त कार्य समितिले श्रम समझदारी पत्रमा दुई देशका समसामयिक कानुनी व्यवस्था परिमार्जन गर्दै कामदार लैजाने प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। संयुक्त कार्य समितिको काठमाडौँमा आज सम्पन्न बैठकले भाषा र सिप परीक्षणमा पास भएका नेपाली कामदारलाई छिट्टै जापान पठाउने सम्बन्धमा छलफल गर्दै सो निर्णय गरेको हो। बैठकमा नेपाल सरकारले निर्माण गर्नुपर्ने कार्यविधि, जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरी जापान जान तयारी अवस्थामा रहेका नेपालीलाई सहजीकरण गर्ने र जापान सरकारले रोजगारदातासँग समन्वय गर्ने लगायत विषयमा छलफल भएको थियो।
सल्यानमा मौसम परिवर्तनसँगै भाइरल ज्वरोका बिरामी बढ्दै गएका छन्। ज्वरोका कारण ससाना बालबालिकाहरू बढी प्रभावित भएका छन्।
कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। हेटौडा बजारमा देखिएको सवारी साधनको चाप व्यवस्थापन गर्न हेटौडा उपमहानगरपालिकाले पहिलो चरणमा 3 पाङ्ग्रे सवारी साधनलाई व्यवस्थित गर्न सुरु गरेको छ। उपमहानगरका प्रवक्ता सबी नेउपानेका अनुसार गत असार 32 गते उपमेयर राजेश बानियाको अध्यक्षतामा बसेको पार्किङ व्यवस्थापन समितिको बैठकबाट गठित दुई उपसमितिले यातायात व्यवसायी, ट्राफिक प्रहरी सहित सरकारवालासँगको पटक पटकको छलफल र स्थलगत निरीक्षणबाट प्राप्त सुझावको आधारमा अभियान सञ्चालन गरिएको हो। सवारी दुर्घटनामा परी बागमती प्रदेशका 10 जिल्लामा गत आर्थिक वर्ष 2078-79 मा 413 जनाको मृत्यु भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्ला बाहेक प्रदेशका 10 जिल्लामा गत आर्थिक वर्षको विभिन्न समयमा भएको दुर्घटनामा उनीहरूले ज्यान गुमाएका हुन्। प्रदेशका विभिन्न स्थानमा भएका ती दुर्घटनामा परी 326 जना पुरुषले ज्यान गुमाएका छन्। 32 जना महिला, 18 जना बालक र 7 जना बालिकाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय हेटौडाकी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले स्थापनादेखि गत आवसम्ममा 1 अर्ब 17 करोड रुपियाँ भन्दा बढी सवारी साधन खरिद, मर्मत र इन्धनमा सकेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार प्रदेश सरकारले स्थापना भएको 4.5 वर्षको अवधिमा सवारी साधन खरिद गर्ने, मर्मत गर्ने तथा इन्धन हाल्नका लागि मात्रै 1 अर्ब 17 करोड 70 लाख 5 हजार 48 रुपियाँ खर्च गरेको पाइएको हो। अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC ले आर्थिक वर्ष 2078-79 मा 336 जनालाई सेवा दिएको छ। OCMC की स्टाफ नर्स पूजा ओझाले यौन हिंसा पीडित भई गर्भ रहेका 8 जनाको गर्भपतन समेत गरिएको जानकारी दिनुभयो। OCMC ले हिंसा पीडित 280 जनालाई मनोविमर्श सेवा प्रदान गरेको छ। सबैभन्दा बढी श्रीमानबाट 86 जनाले हिंसा बेहोर्नु परेको विवरण सार्वजनिक गरिएको छ। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा माग्छु। नमस्कार।
मकवानपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थ सचिव मधुकुमार मरासिनी प्रधानमन्त्री कार्यालयमा सरुवा हुनुभएको छ। मन्त्री परिषदको आजको बैठकले मरासिनीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा गरेको हो। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गराई करका दर हेरफेर गरेको आरोप अर्थमन्त्री जनार्दन शर्मामाथि लागेपछि सचिव मरासिनी पनि विवादमा तानिनु भएको थियो। त्यस लगतै मरासिनी असार 22 गते विदामा समेत बस्नु भएको थियो। अर्थमन्त्री शर्माको राजीनामापछि सचिव मरासिनी पुनः मन्त्रालय फर्कनु भएको थियो। त्यसपछि साउन 15 गते अर्थ मन्त्रालयमा शर्मा फर्किएपछि मरासिनी विदामा बस्नु भएको थियो। यसैबीच सरकारले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई बर्खास्त गरेको छ। मन्त्री परिषदको बैठकले निगमका कार्यकारी अध्यक्ष अधिकारीलाई बर्खास्त गरेको हो। कर्मचारीमाथि दुर्व्यवहार गरेको लगायत आरोप लागेका उनलाई जेठ 26 गते संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्पष्टीकरण सोधेको थियो।
सन् 2022 को 7 महिनामा झण्डै 3 लाख जना विदेशी पर्यटक नेपाल आएका छन्। अध्यागमन विभागका अनुसार गत जनवरीदेखि जुलाई महिनासम्म हवाई मार्ग भएर 2,85,363 जना विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। जुलाईमा मात्रै 44,462 पर्यटक आएका छन्। जुलाई महिनामा भारतबाट आएका सबैभन्दा बढी 17,299 पर्यटक सहित दक्षिण एसियाली मुलुकबाट 19,980 जना नेपाल आएका छन्। अन्य एसियाली मुलुकबाट 4,195 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्। त्यसैगरी युरोपबाट 9,121, मध्यपूर्व लगायत देशबाट 3,735 र अमेरिकाबाट 5,228 जना पर्यटकले नेपाल भ्रमण गरेका छन्।
किसानको लामो प्रतीक्षापछि अन्तत कृषि सामग्री कम्पनीको युरिया मल नेपाल भित्रिएको छ। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जका सूचना अधिकृत आलोक कुमारका अनुसार भारतको कोलकाता बन्दरगाहबाट युरिया मल बोकेर आएको एउटा रेलवे र्याक आज वीरगञ्जस्थित सिर्सिया सुखा बन्दरगाह आइपुगेको हो। ग्लोबल टेन्डरबाट मल आपूर्तिको ठेक्का पाएको स्विस सिंगापुर कम्पनीले सो मल कोलकाता बन्दरगाह हुँदै वीरगञ्जसम्म ल्याएको हो। सामान्यत एक रेलवे र्याकले 2500 मेट्रिक टन मल बोक्ने गर्छ। मल आएसँगै कम्पनी प्रादेशिक कार्यालय मातहतका मध्य प्रदेश र बागमती प्रदेश समेतका गरी 13 जिल्लामा मल परिचालन गरिने बताइएको छ।
शेयर बजार परिसूचक नेप्से आज 38.61 अङ्कले घटेर 2148.16 बिन्दुमा झरेको छ। आज अधिकांश सूचक ओह्रालो लागेका थिए। आज 215वटा कम्पनीको 85,69,000 किता सेयर किनबेच हुँदा 3 अर्ब 76 करोड 80 लाख रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले लगातार आफ्नो सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गर्न थालेपछि ताइवानले कडा आपत्ति जनाएको छ। चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेप्यास्त्र प्रहार गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। ताइवानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै चीनले ताइवानको सुरक्षालाई खतरामा पारेको र प्रजातान्त्रिक टापुलाई समर्थन गर्ने विरुद्ध उभिएको भन्दै आलोचना गरेको छ। उसले स्वतन्त्रता र लोकतन्त्रको लागि संयुक्त रूपमा समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। मन्त्रालयले चीनको पछिल्लो गतिविधिलाई उत्तर कोरियाले देखाएको गतिविधिसँग तुलना गरेको छ। चीनले उत्तर कोरियाको नक्कल गरेर सीमा नजिक समुद्रमा क्षेप्यास्त्र प्रहार गरेको भन्दै मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको बीबीसीले जनाएको छ। यसैबीच ताइवानको रक्षा मन्त्रालयले चिनिया कदमको प्रतिक्रियामा सम्बन्धित प्रतिरक्षा प्रणाली सक्रिय बनाएको जनाएको छ। बेजिङसँगको उच्च तनावको बीचमा पनि मन्त्रालयले आत्मसंयम अपनाउन आह्वान गरेको छ। उता चीनले ताइवानी सीमामा लगातार सैन्य अभ्यास बढाएपछि अमेरिकी नौसेनाले ताइवानको दक्षिण पूर्वी क्षेत्र स्थित समुद्रमा युद्धपोत पठाएको बीबीसीले जनाएको छ। यसैबीच चीनको क्षेप्यास्त्र प्रहारपछि ताइवानले 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडान रद्द गरेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेसँगै आक्रामक बनेको चीनले केही दिन यता ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ।
अब खेल प्रसङ्ग। नेपाल T20 लिगको फ्रेन्चाइज टोली विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सले आधिकारिक लोगो सार्वजनिक गरेका छन्। दुई टोलीले काठमाडौँमा आज एक कार्यक्रमका बीच लोगो सार्वजनिक गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यसअघि लुम्बिनी अल स्टार्सले लोगो सार्वजनिक गरेको थियो। लिग क्यानको आयोजनामा आगामी असोज 8 देखि कार्तिक 5 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। पहिलो फ्रेन्चाइज क्रिकेट लिगमा विराटनगर र जनकपुर सहित 6 टोलीले प्रतिस्पर्धा जनाउनेछन्। लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी र राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता दिइसकेको छ।
भारतमा जारी साफ अन्डर 20 च्याम्पियनसिप फुटबलमा सहभागिता जनाएर नेपाली राष्ट्रिय अन्डर 20 फुटबल टोली स्वदेश फर्किएको छ। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ लगायतका पदाधिकारीले स्वागत गरेका थिए। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा जारी प्रतियोगितामा नेपाल फाइनल पुग्न असफल भएको थियो। नेपालले च्याम्पियनसिपमा मालदिप्स र श्रीलङ्कालाई पराजित गरेको थियो। भोलि हुने च्याम्पियनसिपको फाइनलमा आयोजक भारत र बंगलादेशले प्रतिस्पर्धा गर्नेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान जारी भएपछि प्रतिनिधि सभा र प्रदेशसभाको दोस्रो निर्वाचन आगामी मंसिर 4 गते एकै चरणमा हुने। सांसदहरूले चुनावका लागि उम्मेदवारी दर्ता गरेपछि संसदको कार्यकाल सकिने सरकारको भनाई। घोषित मितिमा चुनाव गर्न निर्वाचन आयोग तयार। आगामी आइतबार दल दर्ता प्रक्रिया सुरु गरिने। शैक्षिक गुणस्तर खस्किँदै जाँदा नेपालमा विश्वविद्यालयको संख्या भने बढ्दै भएका विश्वविद्यालयलाई व्यवस्थित गर्नुको साटो संख्या मात्र थप्न खोजिएको टिप्पणी। चीनले लगातार आफ्नो सीमा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गर्न थालेपछि ताइवान रुष्ट, स्वतन्त्रता र लोकतन्त्रका लागि समर्थन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। र नेपाल T20 लिगको फ्रेन्चाइज टोली विराटनगर सुपर किङ्स र जनकपुर रोयल्सको आधिकारिक लोगो सार्वजनिक। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ।